40 रुपियाँ केजी।
हो र, 240 रुपियाँ छ?
240।
कसरी बढ्यो यत्रो? 50 रुपियाँको दुईवटा दिन आउँछ?
आउँदैन।
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ के भइरहेको छ भने, जस्तो म बिहानै मर्निङमा चाहिँ एकदमै उठिसकेँ अनि अगाडि चाहिँ जुन यो घाम आउने टाइम हो, तर यो टाइममा चाहिँ घामै आएन। के भयो भन्दा धुन्दा भएछ सबै बाहिरतिर चाहिँ पुरै धुन्दा भइसकेको छ। ऊ त्यो साइकलमा भर्खरै गयो अनि यहाँ घामै आएको छैन अगाडि, नत्र सूर्यलाई पानी चढाउनु हुन्थ्यो बिहान बिहानै। किन आएन घाम भन्दाखेरि त मलाई पनि थाहा छैन, तर घामभन्दा चाहिँ म छिटै नै उठ्दै, अलिकति 15 मिनट जति छिटो उठ्दै, अब 7 बजे 7:30 बजीतिर आइपुग्छ होला सायद, 7 बज्नु आँट्दाखेरि आउँछ क्या। अनि यो चाहिँ सधैँभरि होइन, यो चाहिँ अब केही टाइम पछाडि मात्र हो, नत्र पछि पछि त 5 बजे घामको अनि अनुहार देख्न सुरु हुन्छ नि त साथीहरू। सो अब म चाहिँ बिहानै उठिसकेँ, अब मर्निङ वाक जानुपर्छ म, अनि मजा लगाइसकेँ अनि यो कपडा पनि लगाइसकेँ मैले। अनि यो हल्का यसलाई चाहिँ बेडलाई चाहिँ डेली जसरी चाहिँ मिलाइदिनु पऱ्यो अलिअलि। मेरो यो सिरानी लगायो भने चाहिँ मेरो मुन्डी हुँदैन, यहाँ मुन्डी पुरा दुख्छ। अनि यो टावेललाई चाहिँ थोरै घाँटीमा लगाउँदाखेरि चाहिँ मेरो मुन्डी दुख्दैन भने चाहिँ म आजकल चाहिँ यही लगाउँछु म। अनि यो छातीमा लगाउँछु साथीहरू म। मेरो चाहिँ बेडहरू पनि बिस्तारै बिस्तारै टोटली मिलाइसकेँ मैले साथीहरू। ल चाहिँ घाम पनि निस्किसक्यो, अगाडि देखिरहेको छ यहाँबाट थोरै मैले यस्तो हेरेको ट्याक्क बनाएर चाहिँ घाम चाहिँ टक्क बनाएर निस्क्यो साथीहरू है। म देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो सर बनाएर रनक्क बनाएर निस्किरहेको छ। अझै जुम गरौँ, जुम गरिसकेपछि अझै देखिन्छ ऊ घाम हो। यो चाहिँ हाम्रो मम्मी चाहिँ कुच्चो लगाएर बढाल्दै हुनुहुन्छ। अहिले चाहिँ के भइसक्यो, हाम्रो दोकान पनि फाइनली घुमिसक्यो, हाम्रो अजा पनि यहाँ बसिसक्नु भयो होइन त?
बसेको अब म त्यहाँ दोकानमा।
तपाईँ त दोकानमा बस्ने होइन, तपाईँ यता चर्च जानु पर्छ, चर्च।
अब अहिले बेला भएको छैन, बेला नभइन्जेल
कति बजे जाने हो? 8 बजे?
8 बजे लाग्छ।
8 बजे अझ चर्च जानुहुन्छ होइन, भजन कीर्तन गाउनलाई जानुहुन्छ होइन, के के सङ्गति होइन, सङ्गति गर्नुहुन्छ।
सङ्गति गर्नु।
सो म चाहिँ अहिले कहाँ जान्छु भने यहाँ चाहिँ आज चाहिँ सूर्यलाई पानी चढाउनु पर्नेछ, पिपललाई पानी चढाउनु पर्नेछ। हाम्रो चाहिँ शनिबार हो नि त आज। सो अनि यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने पानी चढाउनुको लागि चाहिँ यहाँ चाहिँ पानी छ। यो अगाडि बवाल तरिकाले चाहिँ पुरा घामहरू पनि देखिन थालिसक्यो साथीहरू। यो चाहिँ एकदम इन्जोय हो, कति मान्छेहरू त देख्दैन भने किनकि बिहान उठ्दैन नि त, नदेख्ने। हामीले नै कति टाइमसम्म देखाएको थिएनौँ, तर पछि पछि आएर चाहिँ देख्न थाल्यो। मजाले हेर्नुहोस् ल, टक्क रातो टिका छ, यहाँ चाहिँ तामाको ऊ छ यहाँ। अनि यहाँ पानी चढाउँदा चढाउँदा के के भइसक्यो, यत्रो ठुल्ठुलो भइसक्यो, रातो भयो। यो तातो हुन्छ नि, यो पनि त्यस्तै टाइपको भयो। अब यो केही टाइममा खतरा हुन्छ। आज चाहिँ मैले कस्तो खालको मजा लगाएको छु भने साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ यस्तो खालको क्या, यो अम्ला यस्तो निक्लिनेवाला मजा छ। हाम्रो चाहिँ यो नयाँ ब्रान्डेड मजा हो, आजै देखेको मैले, यहीँ माथि थियो, लगाइदिएको मैले साथीहरू। फाइनली जस्ट अहिले चाहिँ म चाहिँ निस्किसकेँ। अनि मैले चाहिँ के लगाएको छु भने मजा पनि साला यस्तो भइहाल्यो साथीहरू, यस्तो टाइपको एउटा उल्टो भएछ, एउटा सुल्टो भएछ। Good morning uncle. हामीभन्दा अगाडि चाहिँ हाम्रो मुर्गीहरू चाहिँ आइसकेको छ यहाँ साथीहरू। 1 2 3 4 5 6 7, सातवटा मुर्गीहरू, सातवटा अन्डा, सातवटा अन्डा, 8 सातै कति हुन्छ, 40वटा चल्ला। अहिले चाहिँ रबिन पनि आइसक्यो साथीहरू, रबिनलाई पनि घरबाट ल्याइसक्यो। अब रोड काट्नको लागि चाहिँ हामी चाहिँ पर्खिरहेको छौँ। ओ रोड काट्ने बेला पनि भयो साथीहरू। अनि उहाँ पारी चाहिँ घाम देखिरहेछ, आमामामा। अनि यहाँ चाहिँ कहाँ हिँड्नुभएको तपाईँहरू? कहाँ? हात्तीदह पिकनिक खान जानुभएछ। हामी चाहिँ कहीँ जाने, अब हामी चाहिँ घरमै खाना खानुपर्छ साथीहरू, होइन? किनकि हाम्रो त पिकनिकै छैन नि त। उहाँहरूको त हात्तीदह जाने अरे पिकनिक खानलाई, तर ठिकै छ दाइ, ठिकै छ। अनि हामी साला पिकनिकै छैन हाम्रो, कसैले बोलाउँदैन नि पिकनिकमा। गाउँबाट पनि, हाम्रो गाउँबाट पनि अस्ति नै कराई बोकेर त्यहीँ परतिर त्यही जङ्गल हुन्छ, हिँड्दै हिँड्दै 10 मिनटको जङ्गलमा गएर त्यहीँ हामी चाहिँ कहिलेकाहीँ चाहिँ त्यतातिर घुम्न जान्छौँ, यताउति नजिकैकोतिर चाहिँ गइहालेँ। अब हामी कसले बोलाउँछ साथीहरू, हामीलाई पनि पिकनिकमा बोलाऊ न साथीहरू, कुनै समूहमा पनि आबद्ध छैनौँ हामी, अनि हामीलाई कसैले पनि बोलाउँदैन। दादी के लिएर आउनु भएछ बिहान बिहानै? गोबर सोरिनु भएछ सारा बिहान त यार। बिहान मान्छेहरू सबैको ह्याबिट हुँदो रहेछ क्या बिहानै उठ्ने होइन। हाम्रो त कामै नहुने क्या। अब मेरो भाइ त्यो लठुवा, त्यसलाई चाहिँ हुन्छ नि, अब मभन्दा सानो हो होइन, त्यसको टाइममा पनि म फेरि उठ्थेँ है त, उठ्थेँ अनि अब बिहानै उठेर कामसाम गर्थेँ। अनि त्यतिखेर पनि गर्थेँ म, अहिले पनि स्टिल गरिरहेको छु होइन। अनि त्यो साला अहिले शनिबार हो, आज सुत्दिनुपर्छ भनेर त्यसको मेन्टालिटी के। अनि शनिबार हो मजाले सुत्दिरहेको, तर त्यो शनिबार सुत्ने होइन, शनिबार त उठ्ने हो, कपडा सपडा धुने हो, आफ्नो कामसाम गर्ने हो, पुरा खतरनाक गर्ने, एउटा सेड्युल बनाउने हुन्छ नि, त्यो गर्ने, तर त्यो गरेको छैन। भनेपछि त्यसलाई चाहिँ अब लात हानेर भरे उठाउनुपर्छ साथीहरू गएर। म मर्निङमा गएर चाहिँ त्यो घर त्यो अझै पनि सुति नै रहेको हुन्छ, त्यसले सुतेन भने त्यसलाई चाहिँ म चाहिँ बाटोमा गएर चाहिँ म त्यसलाई चाहिँ उठाउँछु साथीहरू। बाटो म त घर पुगेर त्यसलाई चाहिँ एक लात हानेर त्यसलाई चाहिँ उठाउँछु साथीहरू। सो मेरो भाइलाई चाहिँ तान धोबी खाएको चाहिँ हेर्न चाहिँ अवश्य तपाईँहरू भिडियोमा चाहिँ बनिराख्नु होला साथीहरू। हो डगेस, डगेस। सो डगेस भाइलाई पनि हामीले भेटिसक्यौँ बिहान बिहानै गुड मर्निङमा। फाइनली आउने बित्तिकै चाहिँ हामीले चाहिँ बिहान बिहानै मर्निङमा चाहिँ हामीले चाहिँ सुन्तला चाहिँ हामीले चाहिँ भेटिसक्यौँ साथीहरू। बदाम र सुन्तला कुन राम्रो छ हेर, जुनार हो कि यो सुन्तला हो? यो जुनार?
जुनार है।
यो सुन्तला।
सुन्तला।
सुन्तला खाने जुनार खाने? जुनारभन्दा सुन्तला मिठो हुन्छ। जुनार कति रुपियाँ केजी?
160 रुपियाँ।
सुन्तला जस्तै छ त्यो त। 160 रुपियाँ जुनार। जुनार खानको लागि त फेरि छिल्का हुँदैन नि त, सुन्तला खानु। यसलाई चाहिँ 60 रुपियाँ केजी?
240 रुपियाँ केजी।
हो र, 240 रुपियाँ छ?
240।
कसरी बढ्यो यत्रो? 50 रुपियाँको दुईवटा दिन आउँछ?
आउँदैन।
दुईवटा सानो सानो।
यो त अनि उयो जस्तो छ क्या।
यो चाहिँ कति रुपियाँ केजी अरे? 160?
160।
एक हात चक्कु छ तपाईँसँग?
छैन।
होइन, थाहा न, यो सुन्तला जस्तो छ क्या।
र यत्रो 50 रुपियाँको साथीहरू। ल जानुहोस् तपाईँहरू, ल बोनी तपाईँको भयो होइन त साथीहरू। 50 रुपियाँको त साला दुईवटा दुईवटा दाना सुन्तला मात्र आउँदो रहेछ हो। आजकल त कति महँगो भएको सुन्तलाहरू साथीहरू। सो बिहान बिहानै चाहिँ हाम्रो चाहिँ उहाँको चाहिँ हामीले चाहिँ बोनी पनि गरिदिइसक्यौँ साथीहरू। यही नै नसक्नु रहेछ सुन्तला, एउटा खाऊ तिमी।
सुनभन्दा नि महँगो रहेछ।
सुनभन्दा पनि सुन जस्तै छ नि त्यो फेरि। साला सुन्तला यति महँगो भइसकेछ कि हुन्छ नि, अब 260 रुपियाँ केजी अरे, 50 रुपियाँको त दुई दाना मात्र, यत्रो यत्रो सानो सानो दानाहरू मात्र आउँछ अरे, नत्र आउँदैन अरे भनेर भन्यो। अब हामीलाई त टेन्सन भयो अब साथीहरू, टेन्सनमा अब सुन्तला खाइदिउँ धन्न हामीले चाहिँ 50 रुपियाँ किनिसक्यौँ साथीहरू है। सो बाटोमा आउँदाखेरि चाहिँ हाम्रो डगेस भाइहरू चाहिँ यति धेरै ग्याङहरू छन्, चार पाँचवटा डगेस भाइहरूसँग चाहिँ भेटघाट गर्नुपर्छ। अर्को नयाँ डगेस भाइ। सो अनि बाटोमा आउँदाखेरि चाहिँ यहाँको हुन्छ नि मोहल्लाहरूको चाहिँ तलदेखि माथिसम्मको चाहिँ मान्छेहरूसँगदेखि लिएर चाहिँ डगेस भाइहरूसँग पनि मेरो चिनाजानी छ साथीहरू। सबै कुकुरहरूले पनि मलाई चिन्छ है त, किनकि म प्रिदेव गुन्डा हो नि त। प्रिदेव गुन्डा होइन साला, भ्यालेन्टाइन डे आउनु आँट्यो। सो यसको बारेमा म भरे कुरा गर्छु, साला आँसु पुछेर कुरा गर्छु साथीहरू। बाटोमा आउँदा आउँदै हामीले चाहिँ डगेस भाइहरूलाई चाहिँ हामीले देखिसक्यौँ। चारवटा ज्याङ्गो ज्याङ्गो डगेस भाइहरूलाई चाहिँ, एउटा चाहिँ यतातिर छ, अरू त्यो तिनवटा चाहिँ यतातिर छ। अब चिनाजानी छ मेरो। यसले त यहाँ मूत्र विसर्जन यतातिर यो बोर्डिङ अगाडि गर्दा साथीहरू। आइज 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 आइज। साला एटिट्युड देखाउँछ पक्तलाई। ओए च्यो पक् साला, चाक देखाएर हिँड्ने यिनीहरूले मलाई। च्यो च्यो च्यो। आफ्नो एरियातिर आउँदाखेरि कुकुरको पनि दिन आउँछ। म चाहिँ चिनजान भएर चाहिँ यिनीहरूलाई चाहिँ मैले बोलाएको साथीहरू। सो अलिअलि चिनेको जस्तो लागेर चाहिँ होइन, तर यिनीहरूको आजकल भाउहरू चाहिँ पहिले एकजना मात्रै हिँड्दाखेरि कोही पनि साथी पनि थिएन यो कुकुरहरूको होइन, कोही पनि साथीहरू पनि थिएन कि यिनीहरूको। त्यतिखेर चाहिँ मसँग आएर चाहिँ बिस्कुटहरू माग्थ्यो। अनि त्यतिखेर म कहिलेकाहीँ यसो मसँग बिस्कुट भएको बेला चाहिँ किनेर चाहिँ 5 रुपियाँको चाहिँ यिनीहरूलाई म दिइदिन्थेँ। तर अहिलेको दिनहरूमा चाहिँ के भयो भने अहिले यिनीहरू अलिक ठुल्ठुलो भयो नि त, यिनीहरूले खानासाना पिउन थाल्यो, यसो राम्रो हुन थाल्यो। अनि अहिले चाहिँ अब एटिट्युड देखाएर चाहिँ नबोलिकन हिँड्थ्यो, मान्छे नचिनिकन हिँड्थ्यो। ठिक छ, हर कुत्ताका दिन आता है भनेर भन्थ्यो, आज चाहिँ यिनीहरूको पनि दिन आयो। हो के हो यो? ठिक छ, मलाई बाल छैन तर पनि केही छैन। हाम्रो पनि एक दिन आउँछ, मेरो पनि भ्युज आउँछ। अनि हामीसँग चार चार प्याकेट बिस्कुट हुन्छ नि, त्यतिखेर हामी यिनीहरूलाई चाहिँ बिस्कुट यसो गरेर हामी चाहिँ यहीँ झुम्का लगाएर हिँड्छ, तर दिँदैनौँ। डगेस भाइहरूले चाहिँ चिन्नुबाट पनि हुन्छ नि मलाई चाहिँ बेइज्जत गर्थ्यो क्या। धन्न यो फुच्चीहरूले चाहिँ मलाई चिन्छ साथीहरू। फाइनली जस्तो अहिले चाहिँ हामी चाहिँ कहाँ आइसक्यौँ भने चोकमा पनि आइसक्यौँ, अनि चिया दोकानमा आइसक्यौँ। अनि चिया दोकानमा चाहिँ हामी बसिरहेको छौँ साथीहरू। सो यहाँ चाहिँ चिया दोकान भयो, यहाँ चाहिँ चिया बनाउँदैछ। हामीले भनिसक्यौँ दुई कप चिया। रबिन र म चाहिँ हामी चाहिँ यहाँ बसेर चाहिँ वेट गरिरहेको छौँ। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ साइकल, मेरो चाहिँ होइन अरू नै हो, के लेखिरहेको छ, सुपर स्टार, ए सुपर स्टार होइन, सुपर स्ट्रङ बेले साइकल, बेले साइकल पनि लेखेको छैन। सो हेर्न सक्नुहुन्छ तपाईँ यस्तो चकाचक साइकल है त। ल हामी चाहिँ यहाँ बसिरहेको छौँ यत्तिकै, यहाँ बसेर चाहिँ मजा सजा लाएर अब यहाँ चिया खान्छौँ। अनि हामी चाहिँ यहाँबाट चाहिँ घरतिर कल्टी मार्छौँ साथीहरू। आइसक्यो हाम्रो चिया पनि। हामीले चाहिँ उहाँबाट चाहिँ हामीले चाहिँ गलिसक्यौँ आएर। तिमी चलाउन त उता घरसम्म पुऱ्याइदियो नि त मलाई साइकलमा। पख एकछिन।
अस्तिको तिर्सकेको नि।
हो र? अँ, म त पत्याइनँ। बरफवाला भैया। ल ओ भाइ, नलडाउ है त, ए भाइ, ओ भाइ, मलाई लडाउँदैनौ नि।
यो भाइले फेरि बचाऊ, उहाँ पुरा उता पर क्याम्पस गेटसम्म घुमौँ न त ल। सो साथीहरू, एकजना भाइलाई चाहिँ मैले चाहिँ यहाँ भेटिसकेँ। अनि त्यो भाइले चाहिँ मलाई चाहिँ अहिले साइकलमा चाहिँ मलाई चाहिँ लिफ्ट दिँदैछ साथीहरू। अनि साइकलमा लिफ्ट मात्र होइन, एकछिन मजा पनि लुट्नु पऱ्यो भनेर चाहिँ अनि अलिकति परतिरसम्म चाहिँ घुम्न आइसक्यो साथीहरू। मजाले हावा चलिरहेको छ, ठन्डा ठन्डा भइरहेछ हामीलाई चाहिँ। अनि अहिले चाहिँ अब त्यही हो, मजा सजा लुटिरहेको छु। यहाँबाट यसो घुमाएर अब फर्किनुपर्छ ल। ल, यहीँबाट घुमाइदियो ल। यो भाइ खतरनाक रहेछ नि त फेरि। मलाई त अनि एकजना खतरनाक खतरा ए साइकल घुमाएर आऊ भाइ। त्यसै बाटोमा आउँदा आउँदै दुईजना केटाहरूलाई भेटेको, तर केटाहरू चाहिँ चिना जानिने के रहेछ होइन।
ए चिन्दैन हामी।
ल चढिदिउँ न त। यिनीहरूलाई चाहिँ अब म बाटोमा आउँदै थिएँ साथीहरू, अनि यिनीहरूलाई चाहिँ तँ चाहिँ जानैपर्छ भनेर चाहिँ मलाई चाहिँ जबरजस्ती गरेर चाहिँ यहाँ भन्यो, किनकि यिनीहरूले चाहिँ फुल टिप्न आउँदैन अरे। म परेँ प्रिदेव जोशी उत्सव बाहुन नेवारको, अनि त्यसैले चाहिँ शुभ हुन्छ भनेर चाहिँ मलाई केटाहरूले चाहिँ जबरजस्ती बोलाएर लिएर आयो स्कुटरमा चढाएर साथीहरू। त्यसैले चाहिँ म जाँदैछु। यो फुल चाहिँ एकदमै राम्रो रहेछ। अनि यहाँ चाहिँ अब हामीलाई नै टिप्न मन लागेन, किनकि भित्तामा यस्तो तरिकाले आइरहेछ साथीहरू। सो फुल यस्तो तरिकाले आइरहेछ, यस्तो टिपेर चाहिँ फेरि शोभालाई चाहिँ घटाउन चाहदिनँ म। झोला चाहिँ यत्रो छ साथीहरू, उसले पनि एउटा झोला, मैले पनि एउटा झोला छ हाम्रो पनि। अर्को भनेको यहाँ अगाडि पनि यस्तै छ, अलिकति थोरै थोरै टिप्यौँ साथी, किनकि अलरेडी यो चाहिँ क्याम्पसको शोभै बढाइदिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ नि त, यति धेरै चाहिँ कस्तो राम्रो देखिरहेको छ। अनि यसलाई चाहिँ अलिकति माथि टिप्ने, दुई चारवटा टिप्ने लाने, कस्तो राम्रो देखेको रहेछ हौ।
तर यस्तो फुल त नटिप्ने होला जस्तो लाग्यो।
त्यो डाँसैसँग टिप्नुपर्छ नि, टिपे पछाडि त हत माथिबाट। यो चाहिँ बेलको पत्ता हो। हामीले चाहिँ दुई झोला पनि बनाइसक्यौँ हामीले चाहिँ। सो म चाहिँ कहाँ कहाँ गएर आइसकेँ, पवने चाहिँ अहिलेसम्म उठेको रहेनछ। साला के गर्ने साला, उठेर के गरेर बसिरहेको छ यो अहिलेसम्म? एउटा गीत गा।
के गीत गाउनु, गीत आएको छैन। तिम्रो नै माया लाग्दछ साइली।
ए भाग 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 भाग। यति टाइम भइसक्यो, यति टाइम भइसक्यो, अहिलेसम्म चाहिँ बेडमै बसिरहेको छ। तेरो दाजु यहाँ चाहिँ कहाँ गएर यहाँ चोक चोक घुमेर बजार बजार घुमेर चिया खाएर आइसक्यो साथीहरू। 10जनालाई गफ हानेर सुन्तला खाएर आइसक्यो भने अहिलेसम्म सुति नै रहेको छ होइन। त्यसैले चाहिँ सजाइदिनुपर्छ, अलिअलि उठाइदिनुपर्छ साथीहरू। आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो आजको पनि प्रतिक्रिया दिनु होला। सो इन्जोय भइरहेछ आजकल डेली भ्लग गर्नलाई होइन, बवाल भइरहेछ। बिहान बिहान मर्निङ वाक उठेर टक्क बनाएर चाहिँ डे सेड्युल पनि बवाल मिलिरहेछ। अनि तपाईँको प्रतिक्रिया दिनु होला साथीहरू। Thanks for watching, next भ्लगमा भेट्नु होला र केही कमेन्ट गर्न चाहिँ नभुल्नु होला। लास्टसम्म आउनुभएको छ होइन तपाईँ गाइस।